देश तथा विदेशमा रहनुभएका सम्पूर्ण भगवान रूपी दर्शक महानुभावहरूमा दर्शन नमस्कार, साथै मेरो भिडियोमा स्वागत छ। यति बेला तपाईहरू मेरो आवाज सुन्दै हुनुहुन्छ लक्ष्मी बुढा युट्युब च्यानलबाट। म हजुरहरूकै प्रिय लक्ष्मी अर्थात् सहरिया बुहारी सिरियलकी रिमा। हजुरहरूले यति बेला मेरो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नबिर्सनुहोला। साथै मेरो भिडियोमा नयाँ जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। आज म तपाईँहरूमाझ थोरै कुराकानी गर्नको लागि आएको। म हरेक समय कुरा त गरि नै रहन्छु हैन, तैपनि आज पनि फेरि गरौँ न त भन्ने कुरा भयो, त्यही भएर आएको। अहिले चाहिँ यति बेला बेलुकीको समय भएको छ। म भर्खरै सहरिया बुहारी सिरियलको सुटिङ गरेर आएको। आज वान डे हो हैन, एकदमै थकाइ लागिरहेको छ, तर पनि तपाईँहरूको माया पाइरहेको छु। तपाईँहरूको माया देखेर चाहिँ मलाई भिडियोमा आइरहन मन लाग्यो, निरन्तर तपाईँहरूमाझ देखिरहन मन लाग्यो हैन, तपाईँहरूको माया पाइरहन मन लाग्यो। तपाईँहरूले यसरी नै सधैँ माया गरिदिनुहुनेछ भन्ने आशा छ है। हाम्रो सहरिया बुहारी सिरियल भाग 137 आइसकेको छ, हजुरहरूलाई थाहा नै छ हैन। आज म सहरिया बुहारी सिरियलको बारेमा केही थोरै कुराकानी तपाईँहरूमा सुनाउन आएकी छु, गर्न आएकी छु हैन। त्यो बारेमा कुराकानी गर्नुभन्दा पहिला तपाईँहरूले सहरिया बुहारी सिरियल चाहिँ पुरा भिडियो सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलबाट हरेक बिहिबार बेलुका 7:30 बजे आउँछ। तपाईँहरूले त जुन दिन पनि हेर्न सक्नुहुन्छ, किनभने आउने मात्र बिहिबार हो। तपाईँहरूले बिहिबारदेखि हप्ताको सातै दिन सधैँभरि हेर्न सक्नुहुन्छ। सहरिया बुहारी सिरियल तपाईँहरूले हेर्नुभएको छैन भने कृपया एकचोटि हेर्नुहोस् हैन। हरेक गाउँठाउँ, हरेक घर घरमा भइरहेका घटनाहरूलाई नि समेटेर बनाइएको सिरियल हो। तपाईँहरूले सहरिया बुहारी सिरियल 137 भाग त हेर्नुभयो होला हैन, पक्कै पनि हेर्नुभयो भन्ने आशा छ। मैले त अब हेरिसकेँ हैन, धेरै पटक हेरेँ, कहिले आउँछ भन्ने प्रतीक्षामा हुन्छु म हैन। उताको कलाकार भए पनि सिरियलको, यहाँ त रियलमा त अहिलेलाई दर्शक हो नि त, त्यही भएर चाहिँ प्रतीक्षामा हुन्छु, हेर्छु। सहरिया बुहारी भाग 137 मा के कस्तो भइरहेको थियो र अबका आउने दिनहरूमा कस्तो होला भन्ने कुराहरू तपाईँहरूमा थोरै भए पनि म केही जानकारी लिएर आएकी छु। सहरिया बुहारी सिरियल भाग 137 को अन्तिम चरणमा जानुभन्दा पनि सुरुवातबाट नै सुरु गर्न चाहन्छु। सहरिया बुहारी सिरियलको सुरुवातमा चाहिँ के हुन्छ त भन्दाखेरि आमा भाँडा धोएर घरभित्र पस्दै गर्दाखेरि राधाले चाहिँ आमालाई के भन्नुहुन्छ भन्दाखेरि, भित्र अरू पनि भाँडा छ, यति भाँडा मात्र लिएर किन माझ्नु भएको, अरू पनि भाँडा माझ्नु पर्दैन भनेर भन्दाखेरि शिशिरले चाहिँ राधालाई के भन्छन्, तपाईँलाई अलिकति पनि लाज लाग्दैन, झन् सासु बुढी मान्छे तपाईँहरूले किन गर्नुभएको, तपाईँले नगर्नुपर्ने म गर्थेँ भनेर भन्नुको सट्टा अरू भाँडा पनि माझ्नु पर्दैन भनेर भन्न लाज लाग्दैन बुहारी भएर भनेर शिशिरले राधा भाउजूलाई थर्काउँछन्। अनि जो कोहीलाई पनि आफूलाई थर्काएपछि रिसाएपछि अवश्य पनि मन पर्दैन हैन, राधा भाउजूलाई पनि रिस उठ्छ। अनि एक अर्का बिच त्यहाँ भनाभन बोलाबोल हुन्छ। अनि आमाले चाहिँ यिनी दुई देवर भाउ झगडा गर्छन्, झन् धेरै कुरा चर्काचर्की हुन्छ भनेर शिशिरलाई त्यहाँबाट धकेलेर भित्र पठाउनुहुन्छ। अनि आमा र राधाबीच कुरा हुन्छ। अनि राधाले यस्तै हो भने म यो घरमा शिशिरबाट असुरक्षित हुन्छु, यो घरमा बस्न सक्दिनँ भने जस्तो कुरा आमासित गर्छिन्। आमा र बुहारी बिच के हुन्छ त्यहाँ, सासु बुहारी बिच संवादहरू हुन्छ हैन। अनि त्यो भइरहँदाखेरि अनि कुराकानी हुन्छ। त्यसपछि राधा हाम्रो भाषामा भन्छ बरै मुढेला, तपाईँहरूको भाषामा के भन्छ भन्दाखेरि हँसिया नाम्लो हैन, बोकेर चाहिँ घाँस काट्न जान खोज्छिन्। अनि कहाँ जाँदै तिमी भनेर आमाले भन्दै गर्दा काम गर्न परेन यो घरमा यत्रोलाई अब मैले काम गरेर पाल्न पर्ने त होला नि भन्दै झर्किँदै त्यहाँबाट के गर्छिन् भन्दाखेरि राधा जान्छिन्। अनि राधा गइसकेपछि आमा चाहिँ उता शिशिरलाई बाहिर बोलाउनुहुन्छ। हे शिशिर बाहिर आइज त भनेर आमाले बोलाएपछि शिशिर आउँछ। अनि खै त भाउजू बनाउँदी भनेर थर्काउँदै गर्दा आमाले छ्याम्म गाला फुट्ने गरी शिशिरलाई दिनुहुन्छ। अनि शिशिर त्यो आमाले पिटेको देखेपछि तपाईँले किन पिट्नुभयो मलाई, तपाईँले पिट्नुभयो? हो पिटेँ।
आमा समानको भाउजूलाई तैँले यस्तो भन्ने हो, जसले तैँलाई 1 वर्षको उमेरदेखि पालेर यत्रो बनाई, तँलाई जसो तसो गरी पढाइ लेखाइ होइन यति ठुलो बनाई, तर अहिले तैँले यस्तो व्यवहार गर्छस् भनेर आमाले सम्झाउनुहुन्छ होइन। सम्झाइसकेपछि अनि शिशिरले अब भाउजू पनि त आमा समानको हुनको लागि भाउजूको व्यवहार पनि त त्यस्तै हुनु पर्यो नि भनेर चाहिँ शिशिरले भन्छ। आमा र छोराबिच त्यहाँ कुराकानी हुन्छ। कुरा भइसकेपछि शिशिर त्यहाँबाट म खेत जान्छु भनेर जान्छ, आमा चाहिँ भित्र बस्नुहुन्छ। अनि खेत जान खोजिरहँदाखेरि बाटोमा कविराज र शिशिरको भेट हुन्छ। शिशिरको भेट भइसकेपछि फेरि त्यहाँ दुई दाजुभाइको झगडा भइहाल्छ क्या। कुकुर बिरालो त कुकुर बिरालो जस्तै भन्छन् होइन, तर कुकुर बिरालो पनि त्यसरी झगडा गर्दैन, तर दाजुभाइ यसरी झगडा गर्छन् क्या बेला बेला होइन। फेरि त्यहाँनिर शिशिरले कविराज दाईको हातबाट एक चड्कन खान्छन्। अनि रिस उठेर शिशिरले चाहिँ ढुङ्गा खोजेर यसरी हिर्काउन खोज्दाखेरि कविराज त्यहाँबाट टाप भाग्छन्। अनि घरमा आएर फेरि आमासँग संवाद हुन्छ। त्यस्तै हुँदाहुँदै अनि शिशिर चाहिँ कहाँ खेतमा गएको हुन्छ। खेतमा रिमासँग भेट भयो। अनि दाजुबहिनीको कुरा हुन्छ। अनि शिशिरको र भाउजूसित झगडा भएको भन्ने कुरा शिशिरको बोलीबाट रिमाले थाहा पाउँछिन्। अनि घरमा दाइलाई सम्झाउँछिन् र घरमा आएर आमालाई पनि सम्झाउँछिन्, यस्तो यस्तो आमा, दाइले यस्तो यस्तो गर्नुभयो भने कुन दिन हामी यो घरबाट निस्केर जानुपर्ने दिन आउन सक्छ भन्ने कुरा आमासँग गर्छन्। त्यसपछि उता बसन्तेको पनि कुरा गरौँ होइन। बसन्ते काम गर्ने ठाउँमा इन्द्रे फटाले के आजभोलि झन् यस्तो बिग्रियो के है, पहिला सोझो बिग्रिरहेको थियो तर बिचमा सुध्रियो भनेको त फेरि बसन्तेलाई फसाउनुको लागि त्यसले जाल खेलिरहेको रहेछ। पूजालाई चाहिँ बसन्तेको माया जालमा, मतलब बसन्तेलाई पूजाको माया जालमा पार्न खोजेर उसलाई फसाउन खोजिरहेका छन्। अनि यो कुरा चाहिँ बसन्तेले पूजाको ठुलोबा र ठुली आमालाई भनिदिन्छ। यो भनिसकेपछि उनीहरू पनि एकदमै रिसाउनुहुन्छ, किनभने जुन अब बसन्तेलाई मन नपर्ने कुरा गरेपछि त रिस जसलाई पनि उठिहाल्छ होइन। अनि त्यहाँ त्यस्तै त्यस्तै हुन्छ, यताउता त्यहाँ हुन्छ नि संवादहरू भइरहन्छ। अनि रिमा चाहिँ खासमा बसन्ते दाईलाई भेट्न भनेर बसन्ते दाईको काम गर्ने ठाउँमा गएको हुन्छ नि, तर त्यहाँ साउनी भनाउँदीले चाहिँ के गर्छ भनेपछि भेट्न दिएको हुँदैन। अब भेट्न नदिएपछि उनलाई त चिन्ता हुन्छ नि त, दाईलाई कैदी, जेलको कैदीमा राखे, कैदीमा होइन भनौँ न कैदीलाई त आफन्त आयो भने भेट्न दिन्छ भने, तर त्यहाँ काम गर्ने ठाउँमा नोकर भएर काम गर्ने ठाउँमा पनि भेट्न दिएनन् भनेर उनी चिन्तित हुन्छन्, केही न केही समस्या छ दाईलाई, एकदमै गाह्रो छ भन्ने हुन्छ। त्यो भइसकेपछि शिशिरसँग फेरि रिमा घर आएर दाई तपाईँ र म जाऊँ न बसन्ते दाईलाई भेट्न भन्छन्, तर तिनीहरूले मान्दैनन् के, रिमाको कुरा सुन्दैनन्। ह्या केही काम गर्ने ठाउँमा काम गरिरहेको छन्, डिस्टर्ब हुन्छ, जानुहुन्न भन्दाखेरि रिमा एकदमै रिसाउँछिन् होइन। उनी काम गर्ने दाई काम गर्ने ठाउँमा गएर हामीले एक झुल्को भेट्दाखेरि होइन, एकचोटि झलक्कै भेट्दाखेरि के को डिस्टर्ब हुन्छ र भनेर भन्छन्, तर उनीहरूले नमानेपछि रिसाउँछिन्। अनि उता राधा कविराजहरूको भनौँ न राधा कविराजको त हुँदैन, कविराजले चाहिँ अब बुढीलाई अलिकति भयो भने सपोर्ट त गर्नु परिहाल्यो। अब बुढीलाई सपोर्ट नगऱ्यो भने त अब बर्बाद भइहाल्यो नि होइन, घर झगडा हुन्छ, त्यही भएर चाहिँ अलिकति सपोर्ट गर्छन्। अनि त्यस्तै त्यस्तै भइरहेको छ। तर अब त्यो विगतको कुरा छोडिदिउँ, अब हामी वर्तमानतिर भविष्यतिर जाऊँ है। अब भन्नुहोस्, अहिले कलह र झगडा मात्रै छ, एकअर्कामा रिस डाहा छ। बिचरा बसन्ते उता सङ्घर्ष गरिरहेको छ बहिनीलाई पढाउन, आमालाई सुख दिन, आफ्नो घर बैङ्कले संस्थाले भनौँ न सहकारीले लिलाम गरेको छ घर बनाउनुको लागि, उसको छुट्टै दुःख छ, उहाँ सङ्घर्ष छ, तर परिवारमा छुट्टै कलह छ। त्यो हुँदाखेरि भनौँ न सबैलाई नराम्रो लाग्छ घर परिवारमा झगडा हुँदाखेरि, नराम्रो हुँदाखेरि। अब तपाईँहरू निर्णायक मण्डल मानौँ होइन, तपाईँहरू दर्शक भएपछि सुझाव सल्लाह दिने तपाईँहरूको हातमा हुन्छ होइन। त्यही भएर अब कथावस्तु कस्तो भइदियो हुन्थ्यो, अब सहरिया बुहारीलाई कस्तो बनाउनुपर्छ भन्ने कुराहरू कृपया कमेन्ट गर्नुहोला। सुझाव सल्लाह दिन धेरै कमी छ क्या, हजुरहरूको माया त पाइरहेका छौँ तर सुझाव सल्लाह अलिक कम पाइरहेका छौँ हामीले। जति तपाईँहरूले हेर्नुहुन्छ त्यति तपाईँहरूले प्रतिक्रिया दिनुभयो भने अझै हामीले कथावस्तुलाई सुधार्न सहज हुन्छ, कथावस्तुलाई यस्तो तरिकाले अगाडि बढाउँदा राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ हामीलाई पनि महसुस हुन्छ र हामी त्यही तरिकाले कथावस्तुलाई चाहिँ अगाडि बढाउने कोसिस गर्नेछौँ। त्यसैले कृपया एकचोटि हजुरहरूले हेरेर जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला। आगामी भागहरूमा हामी हजुरहरूकै सुझाव सल्लाह अनुसार हामी कथावस्तुलाई चाहिँ अगाडि बढाउने कोसिस गर्नेछौँ। र अब आउने बिहिबार कस्तो भाग आउला भन्नको लागि चाहिँ तपाईँहरूले एक हप्ता चाहिँ कुर्नुपर्ने हुन्छ। अब एक हप्ता छैन, 4-5 दिन कुर्नुहोस्। अब पक्कै पनि नयाँ परिवर्तन हुनसक्छ, हैन, केही न केही खुसीको खबर हुनसक्छ। जस्तो भए पनि एकचोटि हेर्न नबिर्सनु होला। नयाँ जोडिनु भएको छ भने पनि हेर्नुहोस्, पुरानो हुनुहुन्छ भने झनै हेर्नुहोस् है। तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र कस्तो लागिरहेको छ त्यो प्रतिक्रिया दिनुहोला। र अहिले त मेरो भिडियोमा हुनुहुन्छ, त्यसैले मेरो भिडियोमा आएको भिडियो कस्तो लागिरहेको छ हजुरहरूले कृपया कमेन्ट गर्न नबिर्सनुहोला। साथै यो त मेरो एउटा बोलेको ब्लग भयो। मेरो युट्युब च्यानलमै एउटा छाउपडीको पीडा सर्ट फिल्म जुन मेरो पहिलो मेहनत हो, कति कमी कमजोरी हुन्छ एकचोटि त्यो पनि हेरेर कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला भन्न चाहन्छु। हजुरहरूको माया सधैँ पाइरहने आशा अनि अपेक्षा राखेकी छु। कृपया माया गर्न नबिर्सनुहोला। तपाईँ र म सधैँ यसरी नै भेट्नेछु है, भेटिरहनेछु। हाम्रो माया सधैँभर गाढा रहिरहोस्, तपाईँहरूको माया पाइरहँ भन्न चाहन्छु। आगामी भिडियोमा फेरि भेट्ने बाचा गर्दै म लक्ष्मी बुढा अहिले ओझेल पर्न चाहन्छु। हाम्रो सिरियल सधैँ हेरिरहनुहोस् र मेरो भिडियो हेरेर युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। भिडियोमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। धन्यवाद।